क्यान्सरै छैन, अब भइसक्यो, अब क्यान्सर छैन, तिमीलाई मुक्त भयो क्यान्सरबाट भन्नुभयो। पिता धन्यवाद। म यति उत्साहित भएँ, यति उत्साहित भएँ। म आएर लाइफमा आउँदा राज सरै हुनुहुन्थेन लाइफमा, राज सर लाइफमै हुनुहुन्थेन। अनि हेरे हुनुहुन्न, राज सर लाइफमा हुनुहुन्न। अनि मैले अरू कसको लाइफमा गएर हेर्दाखेरि सुने कि हजुर यसरी जानुभएको थियो, यस्तोमा जानुभयो भनेर। पिता धन्यवाद। अनि म यति उत्साहित भएँ, यति उत्साहित भएँ। हेर्नु मलाई आज म क्यान्सर, मैले पिता चिन्थेन, मैले पिताको राज्यमा जान्थेन, मैले नौमीदासको नाउँ अङ्गीकार गर्थेन भने आज मैले यो नयाँ जिन्दगी पाउँथेन। पिता मेरो छोराले मम्मी भन्न नि पाउँथेन। आज मलाई नयाँ जिन्दगी दिएर हेर्नु, मैले पिता चिनिँदाखेरि नचिन्दाखेरि मैले 3टा किमो चढाएको थिएँ भने मेरो 12वटा किमो चढाउन पर्छ भन्नुभएको डक्टरले। पिता चिनिसकेपछि मैले ग्रहण गरिसकेपछि बस 3टा किमोले मलाई क्यान्सर मुक्त गराउनु भयो। म यति उत्साहित भएको छु पिता धन्यवाद। घरमा पनि बाबु पनि यति खुसी भएछ, पिता आज नयाँ जिन्दगी दिनुभयो मलाई, एकदम एकदम खुसी, एकदम हर्षित छु म। अब पिताले काम पनि लगाइदिइसक्नुभयो, अहिले थोरै रेस्ट गर छोरी, तिमी भर्खरै भर्खरै हो भनेर रेस्टमा राख्नुभएछ। अब पिताले पनि मेरो लागि काम खोजिसक्नुभयो। म एकदम उत्साहित छु राजु सर। फर्स्टचोटि तपाईँको महिमामा म आएको हो, फर्स्टचोटि गर चङ्गाइ गरेर यस्तो हालतमा म बस्न नि सक्थिनँ। 30 किलोको मान्छे कालो डढेको ठुटो जस्तो थिएँ म। तपाईँले भन्नुभएको थियो नि नआत्तिनु, सबै छ यता, यसमा उद्धार छ, सुधार छ, सबै छ भन्नुभएको थियो। हो रहेछ पिता धन्यवाद। आज पिताले मलाई नयाँ जिन्दगी दिनुभयो। सबैले तुच्छ गरेको ठाउँमा उच्च गराएर राख्नुभएछ। म एकदम खुसी छु कि मैले त अरूलाई नै भन्छु, यहाँ कोही पनि संसारीको हुनुहुन्छ भने विश्वास गर्नु, यसमा उधार्ने छ, सुधार्ने छ। पैसाले मात्रै केही हुने रहन्छ, पैसाले मात्रै हुन्थ्यो भने त मान्छेहरू किन मर्नु पर्थ्यो? हेर्नु त, हामीले सृष्टि गर्ने आमाको पेटमा हुँदै हड्डी, नसा, मासु, हरेक जिनिस, पाटेघर, मुटु, कलेजो, आँखा, कान, नाक सबै गराउने उहाँ हुनुहुन्छ त हामीले चिन्न सकेनौँ। हेर्नु, चिन्न सकेनौँ। आज पिताले बनाइदिएको पनि फालिदिने, दुष्टले गर्दा फाल्न पर्यो, त्यो फालेको पनि पिताले नयाँ हालिदिइसक्नुभयो, ल्याइदिइसक्नुभयो। पिता धन्यवाद गर्न चाहन्छु। र जति पनि यहाँ हुनुहुन्छ विश्वास गर्नु एकदमै। अहिले त मेरो बाल पनि आइसक्यो पिता धन्यवाद, यति छिटो बाल पनि आइसक्यो। एकदम उत्साहित छु म, एकदम उत्साहित छु। र हरेकलाई मैले यही, हरेक जनलाई यही भन्न चाहन्छु, एकदम विश्वास गर्ने, यसमा एकदम सबै कुरा छ। आज मलाई ऋणबाट तुच्छ गरेको थिएँ, ऋण 1 रुपियाँ मैले माग्दाखेरि कसैले मलाई पताउँथेनन् कि अब छोरो कमाउने छैन, म मात्रै कसले तिर्छ यसको पैसा भनेर 1 रुपियाँ कसैले नपताउने ठाउँ मलाई अहिले पिता म यस्तो ठाउँमा जान छ, मैले के गर्ने, मसँग छैन भन्यो भने पिताले स्वर्गदूत खटाइहाल्नुहुन्छ के पिता। यसमा पनि पितालाई धन्यवाद छ। मैले हरेक समय सोध्छु, यता जान पर्यो भने पिता यस्तो छ के गर्ने होला, मलाई भोलि यस्तो ठाउँमा जान छ पिता, मसँग पैसा छैन। कति महान हुनुहुन्छ हाम्रो पिता। पिता धन्यवाद, यसमा पनि करोड करोड धन्यवाद गर्छु। र मेरो बाबुको गवाई सानो बताउँछु र सर हजुरको लाइफमा। मेरो बाबुले कतारको लागि एप्लाई गर्नु थियो दुई ठाउँमा, अनि दुई ठाउँमा एप्लाई गर्दाखेरि भएन कि कतारको लागि। नभएपछि बाबु एकदम रुनु, बिहानै 4 बजे फोन गरेर हेर्नु, त्यो दिन त मेरो पनि मनै त्यो दुष्टले के मलाई कस्तो गराइदिएको नि, अत्ताउने मन गराइदिएको। त्यो सुन्ने बित्तिकै बाबु रोए कि रे, अनि बाबु रोँदै अनि बाबुले भने मम्मी तपाईँ पनि कमाउन जानुभएको, जाने बित्तिकै 1 महिनामा त्यस्तो भयो, तपाईँ गएको ऋण छँदैछ 4 लाख, अनि फेरि बिमार भएको त्यत्रो 11-12 लाख ऋण छ मम्मी, कहिले तिर्ने, बरु ऋण धन गरेर म कतारै आउँछु भनेर अनि दुई ठाउँमा एप्लाई गरेको त्यो भएन। त्यो पिताको योजना, किनकि पिताले सृष्टि गर्नुभएको नि यो, पितालाई थाहा छ नि यो ठाउँमा मेरो सन्तान, यो ठाउँको लागि मेरो सन्तानलाई ठिक छ भनेर पिताको योजनामा हुन्छ, हाम्रो योजनामा त हुने रहेनछ। पहिला पो हामी संसारीमा थियौँ, हामीले बुझेको थिएनौँ, हामीले जबरजस्ती गरेको थियौँ, भएको थिएन। अनि नभइसकेपछि अनि मेरो बाबुले यहाँभन्दा पहिला नि पोर्चुगलको लागि नि गरेको, त्यो पनि भएन, क्यान्सल भयो, सबै क्यान्सल, जता पनि क्यान्सल भएछ। अनि अस्ति एकदम रोयो कि बाबु, रुँदाखेरि मलाई कस्तो भित्र आत्मादेखि आएको पिता धन्यवाद, बाबु कोरियन पढ न भनेर मैले भनिहालेँ कि पिताको योजना होला। अनि त्यसो भने हेर्नु, अनि भन्दाखेरि बाबुले के भन्यो भने यति उत्साहित लाग्छ कि त्यो गवाई सुन्दाखेरि बाबुले भनेको। अनि बाबुले भने मम्मी पैसा छैन, 28-29 हजार लाग्छ गरे त्यो पढ्नलाई, पैसा छैन, अब के गर्ने भनेर भने। अनि मैले त्यही पनि गर सोध न भनेको। अनि मैले यहाँ एकदम प्रार्थना गरेर आदर सम्मान उठाए के र सर, मैले आदर सम्मान उठाएँ, आदर सम्मान उठाएपछि बाबुले भने आज गएन मम्मी म भोलि जान्छु भनेर जाँदाखेरि हेर्नु त्यहाँ हाम्रो बाबु जाँदाखेरि त त्यो सरहरूले त्यो पढ्ने बच्चाहरूले चिन्नु भयो रहेछ के, चिन्नु भयो रहेछ अरूले। अनि चिन्दाखेरि तिमी यस्तो यस्तो होइन भनेर भन्दाखेरि हो भने अरे। अनि त्यो सरले हेर्नु मेरो बाबुसँग 1000 मात्रै पैसा थियो अरे के, त्यहाँ नाम लेखाउनलाई पहिला 15,000 10,000 बुझाउनु पर्ने रहेछ के। पिताको एकजना उहाँ सरले त के भन्नुभएछ भने पैसा कति लाग्छ के लाग्छ भन्दाखेरि मेरो बाबुले सोद्धाखेरि उहाँ सरले खुद भन्नुभयो अरे पैसाको कुरा नगर, तिमी पढ पहिला, पैसाको कुरा नगर भनेर भन्नुभयो अरे के। पिता कति महान हुन्छ। अनि सबै साथीहरूले भनेको हामीलाई त यति यति उत्तिखेर पैसा लिनुभयो, अनि उहाँलाई त अनि किन त्यसो भन्नुभयो सर हजुरले भनेर भन्नुभयो अरे। अनि भनिसकेपछि बुक किन्नु पर्ने रहेछ त्यहाँ पढ्नलाई, त्यो पैसा थिएन, 1000 रुपियाँ मात्रै थियो अरे बाबुसँग, बुक शुद्ध फ्रीमा दिनुभयो अरे, कलम फ्रीमा दिनुभयो अरे। हेर्नु त कति महान हुनुहुन्छ पिता। अनि भन्नुभएको अरे त्यो सरले, बाबु तिमी नआत्त्यौ, तिमी पैसा छैन भनेर नि टेन्सन नगर, पढ तिमीले पढ, जहिले हुन्छ तहिले देउला, पढ तिमी, तिमीलाई 3 महिनाभित्रमा दियो। पिताको मुख भएर बोल्नु भयो होला नि त्यो टिचर, तिमीलाई 3 महिनाभित्रमा तिमीलाई नाम निकालेर मैले कोरिया जाने यज्ञको बनाउँछु पिता भनेर, बाबु बनाउँछु भनेर उहाँले भन्नुभएछ अरे के। पिता धन्यवाद। अनि मेरो बाबु एकदम पढ्नमा एकदम कमजोरी भएको थियो कलेजमा नाम लेखाएदेखि, अनि पढ्न छोडेको थियो। अनि पढ्न छोडेको त त्यहाँ गएको त गरे। अनि हाम्रो बाबुले त यसो भनेको अरे के, पिता म त केही पनि जान्दिनँ पिता, मलाई पढ्न मनै लाग्दैन, मैले मम्मीको जबरजस्तीले गर्दाखेरि मात्रै, मम्मीको मन राख्नलाई मात्रै मैले पढ्न लाएको, मलाई एकदम पढ्न आउँछ पिता, म त केही पनि जान्दिनँ, पढ्ने एकदम तपाईँ नै स्वयं भएर पढ्न पर्छ, तपाईँ स्वयं भएर बोल्न पर्छ, लेख्न पर्छ भनेको त मेरो बाबुले त 3 दिनमा, अरूलाई 2 महिना लाग्ने त्यो पढ्न र पढिसकेपछि लेख्न, मेरो बाबुले त एकै दिनमा त्यो लेख्न सक्ने यज्ञको बनाउनु भयो अरे के पिताले। पिता धन्यवाद। अनि बाबुले भने मलाई फोन गरेर, मम्मी यस्तो यस्तो भयो नि, मलाई त त्यही पनि अलिअलि तपाईँले त अब गर चङ्गै गर गर भनेर मैले गरेको, मलाई विश्वास लागेको थिएन मम्मी, अहिले त मलाई विश्वास लाग्यो हेर्नु त। अनि 4 स्टेप 2 स्टेप मात्रै त्यहाँ पढाइरहेछ अरे, 2 स्टेप मात्रै पढाउने अरे। हाम्रो बाबुले 4 बजेभन्दा अगाडि पढ्न नपाउने अरे। अनि बाबुले के भनेको अरे, पिता मैले त केही पनि जान्दिनँ पिता, मलाई त 4 बजे पढाउन पर्छ तपाईँको छोरालाई, 4 बजे भयो भने मैले पढ्न पाउँछु, नै भने मैले पाउँदैन, मैले काम पनि गर्न पर्यो भनेर बाबुले भन्दाखेरि उहाँ जाँदाखेरि हेर्नु 4 बजेको यी उसै छैन अरे, क्लासै छैन अरे। मेरो बाबुको लागि मात्रै, एकजनाको लागि मात्रै सरले क्लास गरिदिनु भयो के, एकजनाको लागि मात्रै क्लास गरिदिनु। कति महान हुनुहुन्छ हेर्नु त। मलाई त झन् अहिले त झन् एकदम उत्साहित लाग्छ, एकदम उत्साहित लाग्छ हरेकको गवाई सुन्दा। आफूलाई पऱ्यो नि, मलाई अरू कुरामा मलाई पहिला नि अलिकति मन कस्तो के शैतानले होइन दुष्टले होइन के मन अलि सानो गराउने कि बेला बेलामा त्यस्तो गरेको थिएँ। तर अस्ति त्यो क्यान्सरको रिपोर्ट आएपछि त मलाई त झन् विश्वास लाग्यो कि झन् विश्वास लाग्यो। पिता धन्यवाद, आज मैले पिता चिने, म परमेश्वर चिनेर मलाई नयाँ जिन्दगी दिनुभयो। अरूले त देख्नु भएको थिएन होला, म्यामहरू जुरुहरू नयाँ हुनुहुन्छ यहाँ सबैजना, राज सरले मात्रै देख्नुभएको थियो मलाई कुन हालतमा थिएँ है सर, म बस्न पनि सक्थेन, 30 किलोको मान्छे डढेर कालो ठुटो जस्तो मान्छेलाई आज यस्तो नयाँ जिन्दगी दिनुभयो पिता, धन्यवाद गर्न चाहन्छु। र यसमा जति पनि हुनुहुन्छ सर म्याम हजुरहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस्। र म त यही भन्न चाहन्छु, कसैले पनि मन धनमल नगर्नु होला, एकदम विश्वास गरेर अघि बढ्नु होला। यसमा उद्धार पनि छ, सुधार नि छ। एकदम म चोखो मनले, एकदम चोखो मनले पितालाई माग्ने भने जे पनि दिनुहुन्छ, हामी जस अरूसँग माग्नै पर्दैन, यही भन्न चाहन्छु। र मेरो इच्छा चाहना भन्नु पर्दाखेरि एकदम पिताको एकदम महिमा गरेर हिँड्ने, एकदम उत्साहित भएर हर समय हर समय एकदम महिमा गरेर हिँड्न पाऊँ, यही भन्न चाहन्छु। र दुःख कष्ट दलदलमा परेकालाई म जस्तो भएर एकदम दुःख पाएर यस्तो भएर लडेर आउन नपरोस्, बेलैमा बुद्धि पुर्याउनु, बेलैमा चिन्नु, हामीलाई कसले सृष्टि गरेको, हामीलाई कसले गराएको हो उहाँलाई चिन्नु बेलैमा, यही भन्न चाहन्छु। भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय जय पिता, धन्यवाद। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छ।
सुनिरहन मन लाग्ने।
पिता तिम्रो वचन राम्रो तिम्रो वचन कति
पिता तिम्रो वचन सुनिरहन मन लाग्ने, पिता तिम्रो वचन कति राम्रो सृष्टि, कति राम्रो रचना, हैन?
पिता तिम्रो वचन राम्रो सृष्टि कति राम्रो रचना कति राम्रो।
परमपिता परमेश्वरलाई धन्यवाद भन्दै, परमात्मालाई धन्यवाद येशू मसीहको नाममा भन्दै, हैन? आज हेर्नुहोस्, आज कुन सङ्गीता मेम हो त, हैन? हैन, भर्खर सुरु दिन लगभग मेरो त्यति बेला एक महिना पनि भएको थियो कि थिएन मैले महिमा घर खोलेको, हैन? त्यति बेला मेम हजुर आउँदाखेरि मेम हजुरहरू म्युटमा बसिदिनु होला है, जति पनि आउनुभएको छ म्युटमा बसिदिनु होला, हैन? परमात्माको योजना, हैन? हुन्छ, सङ्गीता म्याम बसिसक्नु भएको छ। र हैन, कस्तो हुनुहुन्थ्यो कि हाम्रो सङ्गीता म्याम, हैन? 40-30 किलोको पनि हुनुहुन्थ्यो कि हुनुहुन्थेन कुन्नी, हैन? एकदम
30 किलोको थियो सर हजुर, हजुर 30 किलोको।
कालो न कालो हुनुहुन्थ्यो कि मैले हेरेँ, हैन? बिचरा हेरी यसरी हेरी यस्तो गरेर यसरी सुत्नु भएको थियो, हैन? यस्तो भएर पिलित्त परेर त्यहाँबाट चाहिँ यसरी तान्न पनि मैले के अरे यसरी चाहिँ उ गर्दाखेरि पनि मेम हजुर नाच्नुपर्छ, उत्साहित हुनुपर्छ, तपाईँ उत्साहित हुनुहोस्, तपाईँ नाच्नुपर्छ, उठ्नुहोस् भनेर मैले मेम हजुरलाई यति उत्साहित बनाएँ, हैन? तपाईँ ढुक्क हुनुहोस्, परमेश्वरसँग माग्नुहोस्, अँधेरो कुनामा गएर रुनुहोस्, तपाईँको कामहरू अनगिन्ती पुरा हुन्छ, परमात्माले पुरा गर्नुहुन्छ भनेर मेम हजुरलाई यति उत्साहित बनाएको थिएँ त, होइन? आज के भन्नुहुन्छ? स्वयं यहीँ खडा हुनुहुन्छ, राजुले यति झुटो बोलेको, यसले परमेश्वरको महिमामा धन्दा गरेको हो, यसले नराम्रो काम गरेर हिँडेको हो भनेर भन्ने सोचहरू छ भने नि, हजुरहरूलाई त्यस्तो सोच छ भने पनि स्वयं मान्छे स्वयं खडा यहाँ हुनुहुन्छ, उहाँबाटै सोध्न सक्नुहुन्छ। परमात्मालाई धन्यवाद येशू मसीहको नाम, होइन? आज मेरो पिताले, होइन
लाइफ म उहाँकै लाइफमा गएको, म कसैकोमा नि गएको थिएन। फर्स्ट सुरुमा उहाँमा गएँ, उहाँले अनि अरू अरूकोमा नि जानु भनेर लाइफ सेयर गरिदिनु भएको उहाँले जो राज सरले जो फर्स्टचोटि मलाई, मैले खोल्न पनि जाने थिएन यो कसरी खोल्छ भनेर, सरले जो सिकाउनु भएको न्युट खोल्नलाई पनि। पिता धन्यवाद। क्यामेरा खोल्न नि सरले जो सिकाउनु भएको।
होइन, आज हेर्नुहोस् त, आज हेर्नुहोस् त, हो आज यस्तो भन्ने म्याम हजुरहरू कति हुनुहुन्छ के गौरव लाग्छ कि खुसी लाग्छ कि मलाई, म आफैलाई खुसी लाग्छ कि, तर म त मनुष्य होइन। आज म्याम हजुरहरूले म यस्तो गरेर म यसरी अगाडि बढ्न पाएँ भनेर मैले गरेको त, मैले त केही पनि गरेको छैन, मलाई त केही पनि आउँदैन। आज कसले गर्नुभएको? म माध्यमबाट मेरो पिता परमेश्वरले गर्नुभएको, हैन? मेरो बच्चा तिमीले यसरी बोल, तिमीले यसरी भन भनेर मेरो परमेश्वर पिताले आज यसरी अगाडि बढाउनु भएको। पिता धन्यवाद। कसको योजना? राजुको योजना कि परमात्माको योजना भन्नुहोस्? आज परमेश्वरको योजना भन्दै,
परमात्माको योजना।
हैन? तपाईँ ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस् भन्दै थिएँ।
पिता धन्यवाद।
त्यो अस्ति हजुरले सिच भन्नुभएको थियो, तपाईँले निमको पत्ता के के लो मेम हजुरलाई यता गर्नु उता गर्नु भनेर उहाँले कहिले विश्वास गरे जस्तो गर्नुहुन्छ, कहिले विश्वास नगरे जस्तो गर्नुहुन्छ। उहाँलाई मैले उहाँको साइप्रसबाट चाहिँ उहाँको हरेक मेम हजुरहरूले, सर हजुरहरूले हरेक ठाउँबाट चाहिँ थोरै तिनै चाहिँ सहयोग गर्नुभएको छ, होइन? सर हजुर, राजु सर हजुर, लोना यो ठाउँमा यस्तो गरिदिनु उस्तो गरिदिनु। मैले के भन्छु भन्दाखेरि मलाई कसैले पनि पैसा यतापट्टि ट्रान्सफर नगर्न, जुन बिमारी छ, जुन बिमारी हुनुहुन्छ उहाँको नम्बर म दिन्छु, होइन? उहाँसँग स्वयं कुरा गर्नुहोला र उहाँकै नम्बर लिएर चाहिँ हजुरहरू स्वयं आफै बात गर्नुहोला भनेर चाहिँ मैले, होइन, त्यसरी बोलिदिन्छु।
तर हजुर मैले एउटा कुरा भन्न चाहन्छु है, उहाँ त आफ्नो घर परिवारमा हुनुहुन्छ होइन, घर परिवारमा हुनुहुन्छ, त्यही पनि सहयोग गर्नुभएछ सबैजनाले। म त झन् विदेशको ठाउँमा काम नपाएर होइन कस्तो गरेर बसेको थिएँ, तर कतिले तुच्छ गरेको थियो कि मलाई। हेर्नु न,
तुच्छ गर्ने उनीहरूले नै आज हिजोको दिनमा तुच्छ गरेको थियो नि त।
हेर्नु न कसैले तुच्छ गरेर।
आज तपाईँ हेर्नुहोस् त, तपाईँको कपाल आयो भन्नुभएको छ नि त, कपाल मेरो आयो राज सर, हेर्नु त, मेरो त के अरे परमेश्वरको त्यो वचन, के अरे परमेश्वरको त्यो तपाईँ, म त सर हजुर मलाई त हेर्नुहोस् त, मलाई कतिले के भनेको थियो, कस्तो भनेको थियो, मैले के भन्थेँ तपाईँलाई?
हजुर हजुर
मेम हजुर तपाईँ चुप्पा लाग्नुहोस्, परमेश्वर पितालाई धन्यवाद दिनुहोस्, जोसुकैले जेसुकै कुरा गरून्, जोसुकैले जेसुकै भनुन्, हामी पिताको सन्तान हो, परमेश्वरले हिसाब किताब लिने भनेर मैले भन्थेँ कि भन्थिनँ? भनेको थिएँ नि।
भन्नुहुन्थ्यो। अझै अरूले जस्तो मैले लाइफमा गएर ए ब्याङ्कको नम्बर दिने, यस्तो मलाई हेल्प गर्नु, मलाई सहयोग गर्नु, मैले खान पाएन, मलाई यस्तो भएछ भनेर मैले कसैलाई पनि भनेन मैले।
पिता धन्यवाद। होइन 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 होइन, त्यस्तो कुरा आज छोडिदिनुहोस्, होइन?
हजुर कसैलाई पनि भनेन मैले। हजुर
भन्नु भन्ने नि होइन, ए मलाई हेर्नुहोस् न, मलाई कति उन्नति प्रगति आएको छ यही दुबईकै ठाउँबाट। हरेक मेम हजुरहरूले होइन, हरेकले मलाई चाहिँ होइन, कुनै म्यामले पाइन्ट किनिदिनुहुन्छ, कुनै म्यामले सर्ट किनिदिनुहुन्छ, कुनै म्यामले के अरे टोपी किनिदिनुहुन्छ, कुनै म्यामले चस्मा किनिदिनुहुन्छ होइन, कुनै म्यामले चाहिँ होइन,
पिता धन्यवाद। मलाई त्यस्तै छ, मलाई पनि हजुर पिता धन्यवाद।
कुनै म्यामले खानापिना खानाको लागि हरेक ठाउँमा हरेक होटलमा लिएर गएर खाना खुवाउनुहुन्छ होइन। हिजोको दिनमा म को थिएँ के थिएँ मलाई कसले चिनेको थियो र यो राजु को भन्ने कुरो कसैलाई थाहा थियो? कसैलाई पनि थाहा थिएन। थाहा थियो? कसैलाई पनि थाहा थिएन। एउटा व्यक्ति हो भने आज के छ त, परमपिता परमेश्वरको छोरा भनेर चिनिएको छु, परमेश्वरको बच्चा भनेर चिनिएको छु। म त्यो चिन्नु नै मलाई गौरव लाग्छ, खुसी लाग्छ। यो खुसीको उत्साहितको वचन हो होइन। खाना पाएको थिएन, कुनै मेम हजुरहरूले पैसा हालिदिनु भएको थियो जुन जबर अली भन्ने ठाउँमा पैसा मेरो बर्दुबईमा 400 दरम मेरो पैसा पर्सबाट, यही पर्सबाट चाहिँ कसरी निस्क्यो थाहा छैन, पर्स त्यहीँ छ, एटिएम त्यहीँ छ, सबै कुरो त्यहीँ छ, तर 400 दरम त्यहाँबाट निस्किएको थियो। तर त्यति बेला मैले खाना पाएको पाउने थिइनँ। पिता म के गर्ने होला कसो गर्ने होला भन्दाखेरि हाम्रो नुमा मेम हजुरले 300 दरम हालिदिनु भएको थियो। पिता धन्यवाद होइन। हाम्रो यहाँ यो बहिनी छ, यो तपाईँको हाम्रो यो के अरे यहाँ सरको आडामा, रमेश सरको आडामा बहिनी छन् होइन। पिता धन्यवाद। त्यो बहिनीले होइन घरमा छोरीले ए तपाईँले मलाई के पठाउनु, के गर्नु भएर, कसो गर्नु भएर भनेर हालत दुष्ट होला आत्माले त्यस्तो गरेको थियो भने होइन, मलाई आज के अरे उहाँले धरी चाहिँ पनि मलाई चाहिँ मैले अहिलेसम्म उहाँलाई मैले त्यो पैसा मैले चाहिँ दिन्छु भनेर, तर दिन्छु भने पनि तर परमात्माले मलाई त्यसरी दिनुभएको छ होइन। अस्ति भर्खर मेरो बहिनी मै स्वयं मलाई भेट्न आउनुभयो, स्वयं मलाई भेट्न आउनुभयो होइन। कोसी लिएर मेरो दादा भनेर चाहिँ होइन म्याङ्गो मार्केटमा चाहिँ पुरा गाडी लिएर स्वयं मलाई देख्न हेर्न आउनुभयो होइन। पिता धन्यवाद। आज म पनि कुनै ठुलो कम्पनीमा थिएँ भने कुनै के हुन्थ्यो भने हरेक जनहरू आउनुहुन्थ्यो, उहाँहरूलाई पनि राखेर हरेक ठाउँमा मैले लिएर लो लाउनुहोस् है, मिठो नमिठो खाउँ बसौँ गफ गरौँ भन्थेँ नि होइन। तर आज म किन म त्योभन्दा ठुलो अग्रज स्थानमा मलाई परमपिता परमेश्वरले पुर्याउनु भएको छ क्या। आज बिस्तारै बिस्तारै step by step by step by, मेरो छोरो त नरो, मेरो छोरो तँलाई केही दुःख छैन, त